सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। म यति बेला दमोैली बजारमा छु। अहिले यति बेला पानी परेको छ। तपाईँले देख्न सक्नुहुन्छ दमोैली बजारमा एकदम हिलो भएर यातायात गर्न एकदम कठिनाइ छ। यहाँ भएर यो भोलेटार चोकबाट लगभग करिब उता माझी नदीको पुलसम्म चाहिँ एकदम हिलो छ। त्यही भएर हिँड्नको लागि एकदम गाह्रो छ। तपाईँले देख्न सक्नुहुनेछ। मैले पानी परेको समयमा पनि तपाईँहरूलाई भिडियो बनाएर हाल्ने कोसिस गरेको छु। सकेसम्म म तपाईँहरूलाई अलिकति अगाडि गएर देखाउने प्रयास गर्नेछु। यो दमोैली बजार हो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला पानी परेको छ, यस्तो छ है हिलो। ल हेर्नुहोस्, दमोैली बजारको अवस्था अहिले पछिल्लो समयमा यस्तो छ। बाटो बन्ने क्रम जारी नै छ, तर पनि हिलो छ। तपाईँले देख्न सक्नुहुनेछ। यति बेला म यो ठ्याक्कै भोलेटार चोकमा छु। यो भोलेटार चोकको पछिल्लो समय यस्तो भइसकेको रहेछ। मैले योभन्दा अगाडि रिपोर्टिङ गर्दाखेरि त्यो माथिपट्टिको त वाल लाउन सकिएको थिएन। अहिले वाल लाउने काम सकिएर चाहिँ त्यहाँ माटो पनि हालिसकेको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हिजो खानेपानीको पाइप पनि फुटेर यहाँ पुरै बाढी पनि गएको थियो। यो बजार पुरै डुबान जस्तै भएको थियो। पानी परेको छ, निकै ठुलो पानी परेको थियो अलिकति अगाडि। अहिले यति बेला केही पानी रोकिएको अवस्था छ। त्यही भएर म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउने प्रयास गरेको छु। तपाईँले देख्न सक्नुहुनेछ यो दमोैली बजारको यो भोलेटार चोकको छेउछाउमै छु म। ल हेर्नुहोस्, यस्तो छ है। ल हेर्नुहोस्, अवस्था यस्तो छ। यो गणेशमान चोकतिर जाने बाटो गल्ली हो यो। ल हेर्नुहोस्, बिजोक छ है, बिजोक छ, अवस्था बिजोक छ। झन् बर्खा लागिसक्यो। अब बर्खामा पनि यस्तै हो भने यो बजारको हालत पनि यस्तै हुनेवाला छ। तपाईँले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, बजारको अवस्था यस्तो छ। हेर्नुहोस्, निकै ठुलो पानी परेको थियो, तर पनि अहिले यति बेला हामी दमोैली बजारमा तपाईँहरूलाई यो भिडियो बनाउनको लागि खटिरहेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त अवस्था यस्तो छ। ल हेर्नुहोस्, एम्बुलेन्सको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यस्तो हिलोमा बिरामी लिएर कसरी हिँड्न सकिन्छ? ल हेर्नुहोस्, यस्तो ठाउँ छ, यस्तो बाटो छ।
पुरा दमौलीको सडक भनेर हालिदिने हो क्या हो?
हजुर हजुर, के भन्न चाहनुहुन्छ बाटोको अवस्था देखेर?
हो। होइन, काम त भइराखेको छ के अरे, होइन, छिटो होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर, भनेपछि काम त रफ्तारमा भएको छ होइन त?
काम त अब म पनि यहीँ बस्ने मान्छे त होइन, त्यो पनि आउँदाखेरि कामहरू भएको देखिन्छ नै।
हजुर, मैले अपडेट दिइरहेको थिएँ, हेर्नु होला है मध्य नेपाल अपडेट।
ए हुन्छ हुन्छ।
मैले यति बेला एकजना सरसँग कुरा गरेको थिएँ। काम त भएको छ भन्नुभएको छ। काम त भएको छ, हुन त अलिक पहिले हुनुपर्ने काम अहिले पछि यो समयमा चाहिँ भएको हो, तर काम भइसके पछाडि चाहिँ काम रफ्तारमा भइरहेको देख्न सकिन्छ। यो नै हो दमोैली बजारको अवस्था। यस्तो छ, हिँड्न एकदम कठिनाइ छ। सर्वसाधारण मान्छेहरूको लागि हिँड्नको लागि, जनताहरूको लागि यति कठिनाइ छ, हिलो छ, एकदम ख्याल गरेर हिँड्नुपर्ने अवस्था छ, देख्न सकिन्छ। यति बेला म तनहुँ दमोैली जिल्ला प्रहरी कार्यालय अगाडिको हाइवेमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मेन बाटो हो। यति बेला हेर्नु यस्तो हिलो छ, हेर्नु त अवस्था यस्तो छ। पानी परे पछाडि चाहिँ यहाँ चाहिँ एकदम नाजुक अवस्था रहन्छ। हेर्नुहोस् है, हुन्छ। यति बेला यस्तो छ। ल हेर्नुहोस्, सडकको अवस्था यस्तो छ। म यति बेला माझी नदीको पुलतर्फ जाँदैछु। ल हेर्नुहोस्, अवस्था यस्तो छ। ल हेर्नुहोस् अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यो नि कस्तो राम्रो अवस्था छ, यहाँ राम्रो के हुन्छ त अवस्था।
ल दमोैली बजारबाट यो पोखरा जाने क्रममा यो पुलभन्दा अगाडिपट्टिको दृश्य हो। ल हेर्नुहोस्, यस्तो छ अवस्था।
तर यसलाई हामीले नेगेटिभ रूपमा चाहिँ लिन हुँदैन। काम त भइरहेछ, तर छिटो भइदियोस् भन्ने चाहिँ हो।
काम त भइरहेको छ, नेगेटिभ रूपमा चाहिँ होइन कि, तर पनि पानी आए पछाडि बाढी पहिरो आयो भने चाहिँ यस्तो हुन्छ भनेर मात्रै देखाएको हो। यसलाई नेगेटिभिटी फैलाउनु खोजेको त होइन। ल हेर्नुहोस्, यति बेला दुई पाङ्ग्रेलाई त झनै गाह्रो छ है। काम त रफ्तार भइरहेको छ,